फेरि आज दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउनु पर्यो साथीहरू, किनकि मलाई हिजोको भिडियोमा कमेन्ट गरेर साथीहरूले सोधिराख्नु भएको छ। यो 2025 मा चाहिँ दिल्ली एम्बेसीको बारेमा न्यू अपडेट के आयो अनि त्यसको बारेमा एउटा भिडियो बनाउनु पर्यो भनेर मलाई साथीहरूले भनेको छ। त्यही भएर आज दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउँदैछु साथीहरू। दिल्ली एम्बेसीको बारेमा चाहिँ यो 2025 मा केही चेन्जेस आयो कि, केही नयाँ अपडेट आयो कि भन्ने कुराहरू चाहिँ आज सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। अनि जतिजना मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ, कतिजनाले चाहिँ मेरो भिडियोहरूमा सब्सक्राइब गर्नुभएको छैन रहेछ होइन। यदि तपाईँहरूलाई रोमानियाको बारेमा केही इन्फर्मेसन भिडियोहरू, केही जानकारीहरू चाहिएको छ भने चाहिँ टक्क लगाएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो खोजिराख्नु पर्दैन। मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ क्या। त्यही भएर सब्सक्राइब गरेर जोडिनु चाहिँ एकदम जरुरी छ है साथीहरू। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म यतातिर बाहिर आइसकेको छु साथीहरू। आज पनि मिठो घाम लागिरहेको छ है, त्यही भएर म बाहिर आएको छु। अनि मैले हिजोको भिडियो पनि म यहीँ बसेर बनाएको थियो साथीहरू होइन। अनि ब्याकग्राउन्ड तपाईँहरूले देखिराख्नु भएको छ नि, यो घर होटेल। अनि मेरो भिडियोमा कमेन्ट गरेर चाहिँ यो पछाडिको घर चाहिँ कसको हो भनेर सोधिराख्नु भएको थियो होइन। यो घर चाहिँ कसको कसको होइन, मेरो होइन साथीहरू। यो चाहिँ घर होइन, त्यही पनि होटेल हो। यो होटेलहरू चाहिँ अहिले सबै बन्द छ साथीहरू, विन्टरमा सब बन्द हुन्छ होइन। त्यही भएर यतातिर चाहिँ अहिले सुनसान छ, भोलि पर्सि समरमा मात्रै टन्नै मान्छेहरू हुन्छ। यो चाहिँ मेरो घर होइन साथीहरू, होटेल हो है। अनि त्यही छ साथीहरू, आज पनि म घाम लागेको भएर होइन बाहिरतिर आइसकेको छु। अनि आज चाहिँ कस्तो खालको भिडियो बनाउँछु भने तपाईँहरूलाई होइन, पक्कै पनि तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। हिजोको भिडियोमा तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो होइन, कस्तो अस्ति रुगा लागेकोदेखि मेरो आवाज पनि कस्तो ख्यास ख्यास आइरहेछ होइन, घाँटी पनि दुखेको जस्तो भइरहेछ साथीहरू। मेरो आवाज पनि त्यति क्लियर छैन, कस्तो कस्तो आवाज आइरहेछ, तैपनि मिलाएर हेरिदिनु होला, बुझिदिनु होला भन्न चाहेँ। अनि हिजोको भिडियोमा चाहिँ साथीहरूले कमेन्ट गरेर होइन, यहाँ यो 2025 मा चाहिँ अब दिल्ली एम्बेसीको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको थियो होइन। त्यही भएर आज पनि म एउटा भिडियो बनाउँदैछु दिल्ली एम्बेसीको बारेमा। चट्टापारामा साथीहरू, जाडो छ मौसम साथीहरू। बुढाबुढी हिँडिरहेको रहेछ साथीहरू यतातिर है। आज त्यही छ साथीहरू, हिजो तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ होइन, दिल्ली एम्बेसीको बारेमा पनि भिडियो बनाउनु भनेर। यो 2025 मा चाहिँ दिल्ली एम्बेसीको बारेमा पनि केही नयाँ अपडेटहरू आयो कि, नयाँ केही चेन्जेस भयो कि भनेर सोधिराख्नु भएको थियो। आज त्यही विषयमा भिडियो बनाउँदैछु साथीहरू। अनि भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, मलाई चाहिँ एकजना साथीले के भनेर रहेछ भने कमेन्टमा होइन, मैले चाहिँ तपाईँको भिडियो 3 महिना अगाडिदेखि नै कन्टिन्यू हेर्दै आइरहेको छु। अनि तपाईँले बनाएको भिडियोहरू एकदम राम्रो लाग्छ, एकदम राम्रो छ। अनि मैले आज चाहिँ सब्सक्राइब गरिदिएँ है तपाईँलाई भनेर कमेन्ट गर्नुभयो रहेछ। त्यही छ साथीहरू है, तपाईँहरूले मेरो भिडियो चाहिँ अब धेरैजनाले हेर्नुहुन्छ, हेर्न चाहिँ होइन, तपाईँहरूले प्रायः जस्तोले सब्सक्राइब गरेकै छैन होला। त्यही भएर आज म के भन्छु भने तपाईँहरूलाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला साथीहरू, किनकि जतिजनाले सब्सक्राइब गर्नु भएको छैन होइन, सब्सक्राइब गरिदिनु होला। अब सब्सक्राइब गर्दैमा केही पनि जाँदैन, केही पनि बिग्रिँदैन, पैसा पनि लाग्दैन, त्यो सब्सक्राइब बटनमा क्लिक गरिदिने मात्रै त हो होइन। त्यही भएर तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मात्रै मैले भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ क्या, सुरुमै तपाईँहरूले मेरो भिडियो हेर्न पाउनुहुन्छ। यदि तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने मेरो भिडियो हेर्नको लागि तपाईँहरूले खोजिराख्नुपर्छ कि मेरो नाम सर्च गरिराख्नुपर्छ होइन। तैपनि अब जतिजना नयाँहरू हुनुहुन्छ, मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ होइन, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब चाहिँ गरिदिनु होला है त। डब्लुएल लामालाई पनि माया गरिदिनु होला। म पनि यसो तपाईँहरूको लागि भनेर यति चिसोमा यति जाडोमा भए पनि तपाईहरुको लागि यस्तो इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु, किनकि तपाईहरुलाई पनि मलाई जस्तै भइरह होला भन्ने सोच भयो हैन। किनकि सुरु सुरुमा म पनि रोमानिया आउने बेलामा मलाई पनि यहाँ रोमानियाको बारेमा कसैले इन्फर्मेसन दिए हुन्थ्यो, रोमानियाको बारेमा कसैले केही न केही कुराहरू जानकारी गराए हुन्थ्यो भन्ने आशा हुन्थ्यो हैन। त्यतिखेर यो रोमानियामा अब धेरै मान्छे थिएन, अहिले पो धेरै मान्छे छ र धेरै युट्युबरहरू छ, धेरै भ्लगरहरू छ हैन। अहिले टिकटकतिरबाट युट्युबबाट धेरै इन्फर्मेसनहरू दिइराख्नुहुन्छ, म मात्रै होइन। पहिला पहिला भनेको कोही थिएन क्या, कोही थिएन हैन। मैले यो रोमानियाको बारेमा युट्युबमा खोज्छु, गुगलमा खोज्छु, कोही कोही भेटिँदैन, कहीँ भेटिँदैन हैन। त्यही छ, तपाईहरुलाई अहिले तपाईहरु आउनको लागि धेरै सहज छ, धेरै सजिलो छ है। पहिला पहिला हामी आउने बेलामा अनेक थरीको अनेक के के गर्नु पर्थ्यो। अहिले भने तपाईहरुले छोटो मिठो इन्फर्मेसन भए पनि तपाईहरुले युट्युब मार्फत, टिकटक मार्फत थाहा पाइराख्नु नै भएको छ हैन यो रोमानियाको बारेमा। अहिले तपाईहरुको लागि पहिलाभन्दा धेरै सजिलो जस्तो लाग्छ मलाई चाहिँ हैन। किनकि अब रोमानियाको बारेमा अब धेरै समय लाग्छ, धेरै टाइम लाग्छ भन्ने त तपाईहरुलाई थाहा छँदैछ। त्यही छ। अनि मेरो भिडियो हेर्ने जतिहरू साथीहरूले चाहिँ तपाईहरुले चाहिँ भिडियो नहेरिकन मैले भिडियोमा भनेको कुरा नै फेरि त्यही कमेन्टमा तपाईहरुले सोधिराख्नुहुन्छ क्या। मेरो भिडियो आउने बित्तिकै तपाईहरुले सिधै कमेन्ट गरिहाल्दो रहेछ हैन। तपाईहरुले चाहिँ सिर्फ तपाईहरुले भनेको जवाब मात्रै कमेन्टमा पाए, भिडियो हेर्न नपाए नि हुन्थ्यो, हेर्न नपरे नि हुन्थ्यो जस्तो पनि होला कसैलाई हैन। कसैले अब मैले बोलेको सबै अब मनपर्छ भन्ने पनि छैन, कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला, त्यो पनि हो हैन। कति साथीहरूले चाहिँ ठ्याक्क मैले त्यो भिडियोमा सबै कुरा भनेको छु हैन, त्यही कुरा कमेन्टमा सोधिरहेको हुन्छ क्या मैले चाहिँ। अनि त्यसरी तपाईहरुले सोधेपछि चाहिँ मैले चाहिँ यो मान्छेले चाहिँ भिडियो नहेरेको रहेछ, त्यही भएर कमेन्टमा मात्रै सोधेको रहेछ भनेर मैले ठ्याक्कै थाहा पाइहाल्छु नि हैन। यदि तपाईहरुले भिडियो हेर्नुभएको छ भने अब त्यो भिडियोमा भनेको कुरा हो मैले, अनि भिडियो नै नहेरिकन सिधै कमेन्ट मात्रै खोज्नुहुन्छ तपाईहरु हैन। तैपनि कमेन्ट गर्नु केही फरक पर्दैन, केही छैन हैन। मैले जतिजनाले कमेन्ट गर्नुभएको छ त्यतिजनाको रिप्लाई गरिरहेकै हुन्छु। अहिले मसँग धेरै साथीहरू जोडिनु भएको छ है, कमेन्ट पनि धेरै आउँछ। अनि मसँग अब फेसबुकमा धेरैजना साथीहरू जोडिनु भएको छ, उहाँहरूले म्यासेज गर्नुहुन्छ हैन। अहिले त मेरो त 1 घन्टा जति त तपाईहरुको कमेन्ट रिप्लाई गर्न र तपाईहरुले गरेको म्यासेज रिप्लाई गर्नलाई नै टाइम छुट्याउनु पर्ने अवस्था आइरहेछ। तैपनि केही छैन, म फुर्सद भएको बेलामा चाहिँ मैले तपाईहरुको कमेन्टहरू रिप्लाई गरिरहेको हुन्छु हैन, म्यासेजहरू रिप्लाई गरिरहेको हुन्छु। कोही कसैको कतै अब रिप्लाई गर्न छुटेको होला, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। तपाईहरुले अब जतिजनाले कमेन्ट गर्नुहुन्छ हैन, जतिजनाले के कुराहरू सोध्न चाहनुहुन्छ, तपाईहरुले चाहिँ मेरो यो नयाँ भिडियोमा, जस्तै मैले यो भिडियो आज अपलोड गरेँ भने यो आजको भिडियोमा कमेन्ट गर्नु होला तपाईहरुले हैन। किनकि मैले मेरो पुरानो पुरानो भिडियोहरूमा तपाईहरुले सोध्नु भयो भने चाहिँ मैले त्यो कमेन्ट चाहिँ यदि मैले हेर्ने बित्तिकै रिप्लाई गरेँ भने गर्यो, गरेन भने फेरि पछि त्यो कमेन्ट चाहिँ गइहाल्छ क्या। फेरि अब खोजेर रिप्लाई गर्ने अब फुर्सद पनि छैन हैन। म पनि अब काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ साथीहरू। मेरो अलिकति फ्री टाइम, अलिकति फुर्सदको समयलाई चाहिँ मैले सदुपयोग गरेर तपाईहरुलाई यसो इन्फर्मेसन भिडियोहरू बनाइरहेको मात्रै हो। त्यही छ साथीहरू है। धेरै लामो भिडियो भयो भने फेरि धेरै लामो भिडियो भन्छ होला। हिजो फेरि अर्को कमेन्ट पनि आएको रहेछ, तपाईको भिडियोको टपिक चाहिँ राम्रो छ, ठिक छ, तर तपाईको टपिक चाहिँ 5-10 मिनट पछि मात्रै टपिक सुरु गर्छ कि तपाईको भनेर कमेन्ट गर्नुभयो रहेछ हैन। तैपनि यसो तपाईहरुले 5-10 मिनट पनि टाइममा अब छुट्याएर हेर्न अब सकेन भने के गर्नु हैन। यदि तपाईहरुलाई रोमानियाको बारेमा जानकारी चाहिएकै छ भने, अब इन्फर्मेसन भिडियोहरू खोजिरहेछ चाहेकै हो भने, रोमानियाको बारेमा जान्न चाहेकै हो भने तपाईहरुले 5-10 मिनट टाइम चाहिँ छुट्याएर हेर्नुपर्ने हुन्छ साथीहरू हैन। हतार गर्नुहुन्न क्या तपाईहरु, हतार गर्नुहुन्न हैन। मेरो भिडियो प्ले गर्छ, प्ले गर्ने बित्तिकै 1-2 मिनट हेर्छ, 1-2 मिनट हेरिसकेपछि तपाईहरुले स्किप गरिदिन्छ, स्किप गरिसकेपछि तपाईहरुलाई केही पनि थाहा हुँदैन क्या। हो, त्यही भएर तपाईहरुले यसो रोमानियाको बारेमा बुझ्न चाहेकै छ भने चाहिँ तपाईहरुले भिडियोलाई पुरा हेर्नु होला हैन। पुरा हेरिसकेपछि तपाईहरुले केही न केही कुराहरू त थाहा हुने छ मेरो भिडियोबाट हैन, केही न केही कुराहरू तपाईहरुलाई जानकारी मिल्नेछ।
अनि मैले यो भिडियोहरूमा भन्न छुटेको कुराहरू छ भने मैले भनिरहेकै छु, तपाईँहरूले कमेन्ट गर्नु होला टक्क लगाएर होइन। तपाईँहरूको कमेन्ट चाहिँ म जसरी भए पनि रिप्लाई गरिरहेको छु। जतिजनाले कमेन्ट गर्नुहुन्छ म मेरो फुर्सद भएको समयमा मैले तपाईँहरूको कमेन्ट चाहिँ रिप्लाई गरिरहेको हुन्छु साथीहरू। त्यही छ है, भिडियो फेरि लामो हुन्छ भनेर तपाईँहरूले भनिहाल्छ। अब सुरु गरिहालौँ फेरि यो दिल्ली एम्बेसीको बारेमा होइन। दिल्ली एम्बेसीको बारेमा चाहिँ इन्टरभ्यूको बारेमा चाहिँ 2025 मा केही चेन्जेस आयो कि नयाँ अपडेट के छ, एउटा भिडियो बनाउनु भनेर भनेको थियो, त्यही भएर आज यो भिडियोमा भन्दैछु। दिल्ली एम्बेसीको बारेमा चाहिँ साथीहरू केही चेन्जेस आएको छैन होइन। तपाईँहरूको अब इन्टरभ्यूमा सोध्ने भनेको अब अफिसमा बस्ने मान्छे त्यही हो होइन, इन्टरभ्यू गराउने मान्छे त्यही हो, तपाईँहरूलाई क्वेसन सोध्ने मान्छे त्यही हो। अब क्वेसन सोध्ने कति सोध्ने कस्तो सोध्ने भन्ने कुरो उनीहरूमा भर पर्छ होइन। कुनै साथीहरूले त नाम मात्रै सोध्छ अरे, नाम मात्रै डकुमेन्टहरू हेर्छ अरे, नाम मात्रै सोध्छ अरे भयो। किनकि उनीहरूलाई पनि यति धेरै मान्छे लाइन हुन्छ नि त त्यहाँ एम्बेसीमा, किनकि धेरै मान्छे भएर नै हो हाम्रो ढिलो हुनुको कारण पनि। त्यही भएर एउटै मान्छेलाई उनीहरूले 10-15 मिनट 20-25 मिनट आधी घन्टा लायो भने उनीहरूको पनि अब टाइम टु टाइम हुन्छ होइन। यति समयमा चाहिँ यतिजनालाई इन्टरभ्यू सघाउनु पर्छ भन्ने उनीहरूको पनि टाइम हुन्छ होइन। त्यही भएर उनीहरू पनि हतार हुन्छ। त्यही भएर तपाईँहरू त्यहाँ दिल्ली एम्बेसीमा जाने बेलामा चाहिँ तपाईँहरूले धेरै टाइम पनि लिँदैन। कुनैले त त्यही हो, नाम मात्रै सोध्छ अरे, धेरै नै सोध्यो भने तपाईँहरूले नाम सोध्छ होइन, उमेर सोध्छ, अनि तपाईँ म्यारिड हो कि होइन, म्यारिड हो कि अनम्यारिड हो भनेर सोध्छ होइन। अनि तपाईँको परिवारमा कतिजना छ, फ्यामिलीमा कतिजना छ भनेर सोध्छ। त्यही हो साथीहरू। अनि रोमानिया किन जानु लाग्यो भन्ने कुराहरू सोध्ला होइन, त्यो कुराहरू चाहिँ अब कन्फर्म भएर जानु होला। अलिकति इङ्ग्लिस धेरै खत्रै जान्नुपर्छ भन्ने छैन तपाईँहरूको लागि, टुटाफुटे अलिअलि जाने हुन्छ, बेसिक इङ्ग्लिसहरू सिकेर जानु होला। त्यही हो, तपाईँहरूको सोध्ने भनेको नाम सोध्छ, अनि कति उमेर भयो, अनि तपाईँ म्यारिड हो कि अनम्यारिड, अनि तपाईँ रोमानिया किन जान लाग्यो भन्ने कुराहरू सोध्छ होइन। अनि तपाईँको पासपोर्ट नम्बर पनि सोध्न सक्छ होइन। किनकि पासपोर्ट नम्बर चाहिँ किन सोध्छ अरे भने यदि तपाईँको फेस र उनीहरूले तपाईँ त्यतिखेर इन्टरभ्यू फेस गर्ने बेलामा तपाईँको ओरिजिनल फेस र त्यो तपाईँको पासपोर्टको फोटोमा अलिकति उनीहरूले डिफ्रेन्ट पाइयो भने त्यतिखेर चाहिँ पासपोर्टको नम्बर सोध्न सक्छ अरे होइन। त्यही भएर पासपोर्ट नम्बर पनि सकेसम्म कण्ठ गरेर जानु होला साथीहरू। त्यही भन्न चाहे दिल्ली एम्बेसीको इन्टरभ्यूको बारेमा चाहिँ केही चेन्जेस आउँदैन साथीहरू, त्यही हो, ढुक्क हुनु होला। तपाईँहरूलाई अफिसमा बस्ने मान्छे त्यही हो, क्वेसन सोध्ने मान्छे त्यही हो, इन्टरभ्यू दिने मान्छे त्यही हो साथीहरू, त्यही छ। दिल्ली एम्बेसीको बारेमा चाहिँ केही चेन्जेस आएको छैन, चेन्जेस पनि आउँदैन, किनकि उनीहरूले सोध्ने भनेको त्यही हो क्या। तपाईँलाई अब कुनैलाई 4-5वटा क्वेसन सोध्ला, कुनैलाई एउटा मात्रै सोध्छ अरे। मेरो सब्सक्राइबर साथीहरू धेरैजना साथीहरूले इन्टरभ्यू दिएर पनि यहाँ रोमानिया आइसक्नु भएको छ होइन, किनकि उहाँहरूले भनिराख्नु भएको छ, किनकि उहाँहरूसँग त मेरो कन्ट्याक्ट भइरहेको छ नि त, म्यासेज भइरहेको छ, किनकि उहाँहरूले भनिराख्नु भएको छ कि दिल्ली एम्बेसीमा चाहिँ धेरै क्वेसनहरू सोध्दैन, यसो धेरै थोरै क्वेसनहरू सोध्छ, कुनैले त नाम मात्रै सोध्छ अरे भन्ने कुराहरू पनि गरिरहेछ। त्यही त तपाईँहरू दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ भने चाहिँ ढुक्क भएर जानु होला, अनि अलिअलि बेसिक इङ्ग्लिसहरू सिकेर जानु होला। त्यही भन्न चाहिँ तपाईँहरू नआत्तिनु होला, ढुक्क भएर जानु होला होइन। कुनैले त भन्ला फेरि ए खतरा इङ्ग्लिस बोल्नुपर्छ, त्यहाँ गइसकेपछि इन्टरभ्यू फेल हुन्छ, यहाँ हुँ दुनियाँ दिवाना भन्छ, अरूको कुरा सुन्दै नसुन्नु। यदि तपाईँहरू दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यही हो, बेसिक इङ्ग्लिसहरू चट्ट अलिअलि सिकेर जानु होला है त। त्यही भन्न चाहे 2025 मा दिल्ली एम्बेसीको इन्टरभ्यू चाहिँ न्यू अपडेट यही हो छ साथीहरू, केही चेन्जेस आएको छैन, कहिले पनि चेन्जेस आउँदैन। 2025 मा होस् या 26 मा होस्, तपाईँहरूले सोध्ने त्यही हो। खासमा उनीहरूले इन्टरभ्यू नै दिनलाई बोलाएको त होइन कि तपाईँहरूको एम्बेसी फेस गर्न मात्रै बोलाएको हो कि, किनकि तपाईँहरूको भिसा हान्नको लागि तपाईँहरूको डकुमेन्ट लगेर, पासपोर्ट लगेर स्वयं आफै त्यहाँ फेस गर्नुपर्छ भन्ने मात्रै हो। त्यहाँ फेस गर्ने बेलामा एउटा दुईवटा क्वेसनहरू सोध्ला, त्यति मात्रै हो क्या, अरू केही पनि होइन साथीहरू। त्यही छ, तपाईँहरू धेरै मान्छेको कुराहरू पनि नसुन्नु, तैपनि अलिअलि आफूले जति सक्छ त्यति इङ्ग्लिसहरू चाहिँ सिकेर जानु होला। यदि जति आफूले सिक्यो त्यति यहाँ आइसकेपछि पनि काम लाग्ने हो नि त। अनि फेरि यहाँ आइसकेपछि पनि खतरै इङ्ग्लिस बोल्नुपर्छ भन्ने छैन साथीहरू, यहाँको मान्छेले इङ्ग्लिस बोल्दैन, टट्टापुटे बोले नि हुन्छ होइन। यहाँ चल्ने भनेको यहाँ रोमानियन भाषा मात्रै हो।
त्यही हो हजुर, अब जाने बोल्ने, नजाने अब यसरी इसाराको भरमा हातले काम चलाउ गर्छ साथीहरू, त्यही छ। ढुक्क हुनु होला, नआत्तिनु होला भन्न चाहे। त्यही छ साथीहरू, आजको दिल्ली एम्बेसीको इन्टरभ्यूको अपडेट, न्यू अपडेट त्यही छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि मैले अघि नै भनिहाल्यो, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने टक्क मैले भिडियो अपलोड गर्ने बित्तिकै थाहा हुन्छ है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.